16 प्लानको टाइम पिरियड 2024-25 देखि लिएर 28-29 सम्मको 5 इयर्सको हुन्छ। यो 5 इयर्सको भएको कारणले यसलाई हामीले 5 इयर 16 प्लान पनि भनेर भन्ने गर्छौँ। सोर्हौँ योजना है, नेपालीमा विक्रम सम्वत 2081-82 देखि 2085-86, यो पनि 5 वर्षकै अवधि यसरी हामीले नेपालीमा ट्रान्सलेट गऱ्यौँ। अब सबभन्दा महत्त्वपूर्ण कुरा भिजन, हेर्नुहोस् त सोच। यो सोच के छ त यो योजनाको? योजनाले खासमा गर्न खोजेको के हो त? मुख्य कुरा के हो भन्दाखेरि हेर्नुहोस् त, good governance, social justice and prosperity। तपाईँलाई सम्झिनको लागि GSP भनेर सम्झिनु होला। GSP सम्झिनको लागि G for good governance, S for social justice, P for prosperity है। हाम्रो जति पनि सेवा प्रदायक कुराहरू छ, चाहे त्यो सरकारले गरेको होस् या निजी क्षेत्रले गरेको होस् होइन, त्यहाँ कस्तो हुनु पर्यो? गुड गभर्नेन्स हुनु पर्यो। भन्नाको मतलब पारदर्शिता हुनु पर्यो, भ्रष्टाचार हुन भएन, द्रुत सेवा हुनु पर्यो, ऐन नीति नियम अनुसार काम हुनु पर्यो। त्यसपछि सोसल जस्टिस, हरेक व्यक्तिहरूलाई, हरेक सम्प्रदायलाई सामाजिक न्याय हुन पर्यो, कोही पनि विभेदमा पर्न भएन, कोही पनि गरिब हुन भएन, आय असमानता बढ्न भएन। त्यसपछि प्रोस्प्यारिटी, समृद्धि हुन पर्यो, देशका जनता समृद्ध हुन पर्यो, देश आफैमा समृद्ध हुन पर्यो, प्रोस्पेरियस हुन पर्यो। सुशासन, सामाजिक न्याय र समृद्धि, नेपालीमा सम्झिनलाई सुसास, सुसास भनेर सम्झिनु होला है। सु भनेको सुशासन, सा भनेको सामाजिक न्याय र स भनेको समृद्धि है। अघि मैले भनिसकेको छु सुशासन भनेको कस्तो त भन्दा नीति नियम अनुसार काम कारोबारहरू हुने, त्यस्तै किसिमले सेवा द्रुत गतिमा हुने होइन, अनि ऐन नीति नियम अनुसार संस्थाहरू चल्ने, भ्रष्टाचार नहुने, त्यस्तो खालको हाम्रो प्रशासन हुन पर्यो। सामाजिक न्याय हुन पर्यो, धनी गरिबको बिचमा खाडल हुन भएन है, पोभर्टी घट्न पर्यो, मार्जिनलाइज पिपुलहरूले पनि अपर्च्युनिटीहरू पाउन पर्यो, समृद्धि हुन पर्यो, अर्थात् आर्थिक रूपले समृद्धि हामी आम नागरिकको पनि गराउन सक्न पर्यो र देशको पनि समृद्धि हुन पर्यो। यसरी हेर्नुहोस् त, सोच यसरी राखेको छ, यो तपाईँहरूलाई याद गर्नुपर्ने हुन्छ। अनि गोल्स के छ त हेर्नुहोस् त, उद्देश्य के हो त मेन? अब यो तिनवटा कुरालाई गुड गभर्नेन्स, सोसल जस्टिस र प्रोस्प्यारिटीलाई नै यहाँनिर गोल्सले चाहिँ एक्सप्लेन गरेको हुन्छ। टु प्रमोट गुड गभर्नेन्स, हेर्नुहोस् त यहाँ गुड गभर्नेन्सको कुरा आयो किन आयो नि त होइन, वानमा हेर्नुहोस् त। So good governance in political, administrative and judicial, त्यति मात्र होइन, private and non governmental sectors। हेर्नुहोस् त, पोलिटिकलको कुरा पनि तपाईँको हाम्रो राज्यका तिनवटा निकाय भनेर भन्छौँ नि हामीले, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका होइन। व्यवस्थापिका अब दलहरूबाट आउँछ, पोलिटिकल भइहाल्यो। कार्यपालिका भनेको एडमिनिस्ट्रेटिभ बडी भइहाल्यो, काम गर्ने, अनि जुडिसियल भनेको न्यायपालिका होइन त। तिनटै कुरामा गुड गभर्नेन्स हुन पर्यो, चुस्त दुस्त सेवा हुन पर्यो, पारदर्शिता हुन पर्यो, ऐन नीति नियमअनुसार चल्न पर्यो, भ्रष्टाचार हुन भएन। अनि प्राइभेट सेक्टरमा पनि हुनु पर्यो त्यस्तो फेरि है गुड गभर्नेन्स। अनि नन गभर्मेन्टल सेक्टर्सहरू पनि हुन्छन् होइन। यस्तो सबै सेक्टरहरूमा गुड गभर्नेन्सको अपेक्षा यो 16 प्लानले गरेको छ। सो उद्देश्यमा हामी भन्न सक्छौँ नेपालीमा राजनीतिक, प्रशासनिक र न्यायिक। हेर्नुहोस् त, अघि मैले भनेकै कुराहरू आएको छ त तिनटै क्षेत्रमा है, व्यवस्थापिका अनि कार्यपालिका र न्यायपालिका तिनटैमा हुनु पर्यो। निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु पर्यो, प्राइभेट सेक्टरमा पनि हुनु पर्यो र गैर सरकारी सबै सेक्टरहरूमा के हुनु पर्यो? सुशासन कायम हुनु पर्यो। हेर्नुहोस् त, सुशासन यहाँ छ नि, सुशासन एक नम्बरको। अब दुई नम्बरको गोलमा हेर्नुहोस् त, दुई नम्बरको गोलमा सोसल जस्टिसको कुरा आउँछ। Social justice, to establish social justice आयो कि आएन? हेर्नु त, आयो नि यहाँ social justice, to establish social justice in health, education, employment, settlement, security and public service delivery। अर्थात् के त स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। सामाजिक न्यायहरू त आयो नि, सामाजिक न्याय भनेको हरेक वर्ग, हरेक तह तबका, हरेक क्षेत्र, हरेक प्रदेश, हरेक जिल्ला, हरेक गाउँपालिका, हरेकका मान्छेहरू जुन छ नि, हरेक मान्छेहरू ती सबैले के पाउनु पर्यो भन्दाखेरि सामाजिक न्याय पाउनु पर्यो, सोसल जस्टिस पाउनु पर्यो। त्यो सोसल जस्टिस कसरी पाउँछ ल भन्नुहोस् त भन्दाखेरि सोसल सर्भिस पाएर होइन त। सोसल सर्भिस के के हुन्छ भन्दाखेरि हेल्थ सेक्टरमा सबै मान्छेहरूले उपचार पाउनु पर्यो, बिरामी भयो भने अस्पताल जान पाउनु पर्यो, होइन? यदि उनीहरूको चाहिँ पैसा तिर्ने क्षमता छैन भने उनीहरूले निःशुल्क स्वास्थ्य सेवा पाउनु पर्यो। एजुकेसन, शिक्षा क्षेत्रमा पनि उनीहरू पढ्न लेख्न पाउनु पर्यो, सुविधा पाउनु पर्यो। अनि इम्प्लोइमेन्ट, रोजगार पाउनु पर्यो, उनीहरूको पनि आम्दानी बढ्छ अनि बल्ल उनीहरूले आफ्नो बेसिक निड्सहरू फुलफिल गर्न सक्छन्। सेटलमेन्ट, आवासको पनि सुविधा पाउनु पर्यो, होइन त? कति मान्छेहरू सडकमा बसिरहेछन्, उनीहरूको पनि आवासको सुविधाको व्यवस्था गर्नु पर्यो। अनि सेक्युरिटी, हेर्नुहोस् त, मान्छेलाई सुरक्षा चाहियो नि त, सुरक्षा हुनु पर्यो। अनि पब्लिक सर्भिस डेलिभरी जुन छ नि, हाम्रो सार्वजनिक सेवा प्रवाह जुन छ, सरकारले गर्ने विभिन्न अड्डा अदालतदेखि लिएर अब गाउँपालिका, नगरपालिका, त्यसपछि जिल्ला, विभिन्न क्षेत्रहरूमा सरकारी कार्यालयहरूमा प्राप्त गर्ने सेवाहरू द्रुत गतिमा सबैलाई बराबर तरिकाले विभेद नगरिकन प्राप्त हुन्छ भने त्यस्तो अवस्था सामाजिक न्याय स्थापना हुन्छ, अर्थात् सोसल जस्टिस कायम हुन्छ। अब हाम्रो तेस्रो नम्बरमा प्रोस्प्यारिटी, यसैलाई एक्सप्लेन गर्छ यसले। Third number, to achieve prosperity, Samriddhi in human life and national economy। हेर्नुहोस् त, ह्युमन लाइफमा पनि, होइन त, मानवीय जीवनमा पनि र राष्ट्रिय अर्थतन्त्रमा पनि समृद्धि हासिल गर्नु पर्यो। देश पनि विकसित हुनु पर्यो, आर्थिक रूपमा सम्पन्न हुनु पर्यो, देश पनि आर्थिक रूपले सम्पन्न हुनु पर्यो र त्यहाँका जनताहरू पनि, मान्छेहरू पनि के हुनु पर्यो? आर्थिक रूपले सम्पन्न हुनु पर्यो, समृद्ध हुनु पर्यो। हेर्नुहोस् त, मानवीय जीवन, मान्छेको जीवन र राष्ट्रिय अर्थतन्त्र, देश र जनता दुइटैमा के हुनु पर्यो? समृद्धि हासिल हुनु पर्यो, अर्थात् प्रोस्पेरिटी आउनु पर्यो ह्युमन लाइफमा पनि अनि देशको इकोनोमीमा पनि। सो यसरी हामीले भिजन र गोल्सको बारेमा पढ्यौँ 16th प्लानको, सोर्हौँ योजना। अब हामी यो योजनाको मेक्रो स्ट्राटेजी कस्तो छ त, समष्टिगत रणनीति कस्तो छ त? 1 नम्बरमा हेर्नुहोस्, चारवटा छ यो। Identify, address and resolve structural barriers seen in all sectors and dimensions of development and enhance production, productivity and competitive capacity। विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। भन्नाको मतलब देशको इकोनोमिक डेभलपमेन्टको सन्दर्भमा जति पनि स्ट्रक्चरल ब्यारियर्सहरू छ नि, त्यो ब्यारियर्स भनेको तपाईँको विभिन्न पोलिसीगत हुनसक्छ, ऐन नीति नियमहरू हुनसक्छ। ती जति पनि ब्यारियर्सहरू छ नि, अवरोधहरू छ नि, हो तिनीहरूलाई, ब्यारियरहरूलाई पहिला पहिचान गर्ने, आइडेन्टिफाई गर्ने, त्यसपछि तिनीहरूलाई सम्बोधन गरेर त्यस्ता खालका अवरोधहरूलाई के गर्ने त? हटाउने। र हटाइसकेपछि के गर्ने त भन्दा प्रोडक्सन क्यापेसिटी बढाउने, प्रोडक्टिभिटी बढाउने अनि कम्पिटेटिभ क्यापेसिटीलाई पनि डेभलप गर्ने। भन्नाको मतलब हाम्रो जति पनि प्रोडक्सन क्षमता छ नि, प्रोडक्टिभिटी छ नि, हो त्यसलाई हामीले बढाउने अनि प्रोडक्सन पनि बढाउने, उत्पादन बढाउने, बल्ल त जिडिपी ग्रोथ बढ्छ, इकोनोमिक ग्रोथ बढ्छ, प्रोस्पेरिटी हुन्छ, होइन त? यदि हाम्रो चाहिँ उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता बढ्यो भने हाम्रो गुड्सको प्राइस कम हुन्छ अनि गुड्सको क्वालिटी पनि राम्रो हुन्छ। त्यो बेटर क्वालिटेटिभ गुड्सहरू सस्तोमा पायो भने त वर्ल्ड वाइड जहाँ पनि हामी सप्लाई गर्न सक्छौँ, हाम्रो प्रोडक्टको डिमान्ड बढ्छ, जसले गर्दाखेरि हामी इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टमा, प्रोडक्सनमा अगाडि बढ्न सक्छौँ है। एक नम्बरमा यस्तो भनेको। अनि टु नम्बरमा हेर्नुहोस् त, strengthen inter relations and work capacity among federal, provincial and local levels as well as government, private, cooperative, non-governmental sectors and development partners to implement sustainable development plans and programs। ल हेर्नुहोस् त, सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। तपाईँहरूलाई यो सेन्टेन्स लामो लाग्न सक्छ, कसरी लेख्ने होला, यत्रो याद गर्नुपर्छ कि भन्ने लाग्न सक्छ। बुझ्नुहोस् के मेन कन्सेप्ट, अनि बुझेर आफ्नो ल्याङ्ग्वेजमा लेख्नुहोस् कि आफ्नो तरिकाले है। खासमा यसमा के भन्न खोजेको त भन्दाखेरि जति पनि हाम्रो चाहिँ दिगो विकासको कुरा छ नि है, सस्टेनेबल डेभलपमेन्ट हामीले त पढ्यौँ नि, हाम्रो कोर्समा पनि छ सस्टेनेबल डेभलपमेन्ट, 17वटा गोलहरू छ नि, हो त्यो मिट गर्नको लागि हाम्रो 16 प्लानले पनि केही न केही स्पेस दिएको छ कि महत्त्व दिएको छ, इम्पोर्टेन्स दिएको छ। अब त्यो सस्टेनेबल डेभलपमेन्ट एचिभ गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि जुन हाम्रो तिन तहको सरकार छ नि, होइन त, सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ, होइन त? सङ्घ एउटा छ, प्रदेश 7वटा छ, अनि स्थानीय तह लोकल गभर्मेन्ट हाम्रो कति छ? 753वटा छन्, होइन त? हो, ती सबैमा के गर्ने त? सहकार्य गर्ने। त्यतिमा मात्रै होइन, सरकारी कार्यालयहरू, सरकारी संस्थाहरू, निजी प्राइभेट संस्थाहरू, कार्यालयहरू, होइन त? त्यसपछि कोअपरेटिभहरू, होइन, हाम्रो सहकारीहरू, अनि नन गभर्मेन्टल सेक्टर्सहरू, गैर सरकारी संस्थाहरू पनि हुन्छन्, एनजिओहरू, होइन? त्यस्तै गरी चाहिँ डेभलपमेन्ट पार्टनर्स भनेको आइएनजिओजहरू, हाम्रो विदेशी सङ्घ संस्थाहरू हुन्छन्। यी सबैसँग के गर्ने त? सहकार्य गर्दै हाम्रो दिगो विकास, सस्टेनेबल डेभलपमेन्टका गोलहरूलाई एचिभ गर्ने प्रयास गर्ने है। यसरी दोस्रो नम्बरले हामीलाई यस्तो भन्छ है त। अनि तेस्रोमा के छ? Internalize gender mainstreaming, use of modern technology, environmental conservations and disaster risk reduction in all sectors and dimensions of development. विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने भनेको। हाम्रो देशमा महिला, पुरुष, तेस्रो लिङ्गी लगायतका छन् नि, यी सबैलाई के गर्ने त भन्दाखेरि समान रूपले विकास निर्माणमा सहभागी गराउने, विकासको प्रतिफल पनि समान रूपमा सबैले प्राप्त गराउन् भन्ने हिसाबले के गर्ने त? लैङ्गिक मूल प्रवाहीकरण गर्ने। अर्थात् के भनेको जेन्डर मेन स्ट्रिमिङलाई चाहिँ हामीले इन्टरनलाइज गर्ने, आन्तरिकीकरण गर्ने, अनि आधुनिक प्रविधिको प्रयोग गर्ने, होइन त? मोडर्न टेक्नोलोजीको हामीले प्रयोग गर्नु पर्यो, किनकि हामी कृषिमा पनि पुरानो तरिका प्रयोग गरिरहेछौँ, इन्डस्ट्रीमा पनि हामी पुरानो तरिका प्रयोग गरिरहेछौँ। अनि हामीले कसरी सस्तोमा गुड्सहरू प्रोडक्सन गर्न सक्छौँ र क्वालिटीको गुड्सहरू प्रोडक्सन गर्न सक्छौँ? त्यसैले हामीले इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट बढाउन छ भने टेक्नोलोजीमा हामीले इम्प्रुभ गर्न पर्यो है त। रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरेर हुन्छ कि विदेशबाट हामीले टेक्नोलोजी इम्पोर्ट गरेर हुन्छ कि? त्यस्तै गरी इन्भाइरोमेन्टल कन्जर्भेसनमा पनि ध्यान दिने। हामीले उत्पादन गर्दाखेरि जुन पर्यावरणलाई हानि हुन्छ नि, हो त्यो हानि क्षति कम होस् भनेर हामीले ख्याल गर्न पर्यो। अनि विपद जोखिम अर्थात् डिजास्टर रिस्क रिडक्सन, अब बाढी, पहिरो, भूक्षय, होइन, यस्ता विभिन्न प्राकृतिक विपत्तिहरू आउँछन् नि, कोभिड-19 हो, यस्ता चिजलाई पनि हामीले झेल्न सक्ने, यस्ता विपदको बेलामा पनि हामी त्यसलाई पार पाएर उठ्न सक्ने खालको हाम्रो क्यापेसिटी डेभलप गर्ने। यसरी चाहिँ 3 नम्बरले है हाम्रो थुप्रै कुराहरू एड्रेस गरेको छ। जेन्डर इक्वालिटीको लागि एड्रेस गरेको छ, इन्भाइरोमेन्टल कन्जर्भेसनलाई एड्रेस गरेको छ, अनि मोडर्न टेक्नोलोजी प्रयोग गर्नुपर्छ भनेको छ, होइन? अनि डिजास्टर रिस्क रिडक्सन गर्नुपर्छ भन्ने कुरा पनि यसमा इन्क्लुड छ। चौथो नम्बर छ अन्तिम, implement policies and development programs based on study, research and scientific in evidence. हेर्नुहोस् त, अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकास कार्यक्रम कार्यान्वयन गर्ने, होइन? महावीर पुनले भन्छ नि, रिसर्च गर्नु पर्यो, इनोभेसन्स गर्नु पर्यो, होइन, नवप्रवर्तन गर्नु पर्यो भन्छ नि। हो, जबसम्म हाम्रो यस्तो रिसर्च एन्ड डेभलपमेन्टमा खर्च हुँदैन, कामहरू हुँदैन, अनि हाम्रो टेक्नोलोजी डेभलप हुँदैन, हामी प्रविधि रूपमा अगाडि नबढेसम्म हाम्रो इन्डस्ट्री पनि डेभलप हुन सक्दैन, हाम्रो एग्रिकल्चर पनि डेभलप हुन सक्दैन। त्यसैले हाम्रो 16 प्लानले के फोकस गरेको छ त भन्दाखेरि स्टडी एन्ड रिसर्चलाई फोकस गरेको छ, साइन्टिफिक इभिडेन्स, होइन, प्रमाणमा आधारित नीति निर्माण हामीले चाहिँ गर्नुपर्छ। जस्तो हचुवाको भरमा गर्ने होइन, बजेट ल्याउँदाखेरि पनि यति आर्थिक वृद्धि गर्ने, इकोनोमिक ग्रोथ गर्ने भन्यो भने त त्यो साइन्टिफिक हुनु पर्यो नि। त्यसको लागि हामीले कति बजेट चाहिन्छ, कुन कुन सेक्टरमा त्यो बजेट खर्च गर्ने, जसले गर्दाखेरि हाम्रो प्रोडक्सन बढ्छ, अनि प्रोडक्सन बढेपछि बल्ल हाम्रो इकोनोमिक ग्रोथ रेट यहाँसम्म पुग्छ भन्ने किसिमको साइन्टिफिक तरिकाले स्टडी गरेर, होइन, वैज्ञानिक तरिकाले हाम्रो प्लानहरू इम्प्लिमेन्ट गर्न पर्यो, फर्मुलेट गर्न पर्यो कि। यसरी चाहिँ हाम्रो चारवटा मेनली मेक्रो स्ट्राटेजी रहेको छ, समष्टिगत रणनीति। तपाईँहरूलाई इक्जाममा यो रणनीति भनेर सोध्न पनि सक्छ है तपाईँहरूलाई 5 मार्क्सको है त। What is development planning भन्ने, अनि त्यसपछि what are the अथवा write the macro strategy of the 16 plan भन्ने यसरी पनि आउन सक्छ। सो यसलाई तयारी गर्नुहोस्। ल, यो 16 प्लानको major area of structural transformation के के छ त है, संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू के के तोकेको छ त भन्दाखेरि यसमा 13वटा छन्, 13वटा पोइन्टहरू छन्। सो वान बाई वान हामीले डिल गरौँ, बुझौँ। हेर्नुहोस् त, strengthening macro economic fundamentals and attaining high economic growth. हेर्नुहोस् त, समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि। अर्थात् हाम्रो इकोनोमिक ग्रोथ रेट बढाउनको लागि जति पनि हाम्रो आधारहरू छ नि, हो त्यो आधारहरूलाई हामीले के गर्ने, सबलीकरण गर्ने, स्ट्रेन्थेनिङ गर्ने। जस्तो हाम्रो लागि हाइड्रो इलेक्ट्रिसिटी हुनसक्छ, हाम्रो लागि इन्डस्ट्रियल सेक्टर हुनसक्छ, अझ टुरिज्म इन्डस्ट्री हुनसक्छ, होइन? त्यसै गरी बेसिक इन्फ्रास्ट्रक्चरहरू बलियो बनाउने, ताकि प्राइभेट सेक्टरले पनि इन्भेस्टमेन्ट बढी गरोस्, होइन? त्यस्तै किसिमले फरेन इन्भेस्टमेन्ट पनि बढी आओस् अनि इकोनोमिक ग्रोथ रेट बढोस्। दोस्रो छ enhancing production, productivity and competitiveness। हेर्नुहोस् त, उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। जति पनि हाम्रो ल्यान्ड, लेबर, क्यापिटल छ, त्यसलाई हामीले प्रोडक्टिभिटी बढाउने कि लेबरलाई हामीले ट्रेनिङ दिएर हुन्छ कि मोडर्न टेक्नोलोजीहरू प्रयोग गरेर हुन्छ कि हाम्रो प्रोडक्टिभिटी बढाउनु पर्यो। अनि हाम्रो उत्पादकत्व बढिसकेपछि हाम्रो टेक्नोलोजी डेभलपमेन्ट भएको कारणले गर्दाखेरि प्रोडक्टिभिटी पनि बढ्छ, जसले गर्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन सस्तो पर्छ अनि हाम्रो गुड्सको क्वालिटी पनि राम्रो हुन्छ अनि त्यसले बजारमा प्रतिस्पर्धा पनि मजाले गर्न सक्छ, कम्पिटिटिभनेस पनि हाम्रो वृद्धि हुन्छ। थर्ड नम्बरमा छ productive employment, decent jobs and sustainable social security, अर्थात् उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक रोजगारी पनि खालि बिजनेसमा होइन कि इन्डस्ट्रीमा, होइन, त्यसपछि एग्रिकल्चरमा, टुरिज्ममा, हाइड्रोमा त्यो प्रोडक्सन पनि बढाओस् अनि रोजगारी पनि बढाओस्। विदेशबाट सामान इम्पोर्ट गर्यो अनि बेच्यो, त्यस्तो खालमा इम्प्लोइमेन्ट भयो भने त त्यसले जब त क्रिएट गर्यो तर प्रोडक्सन बढेन नि त देशमा। त्यसरी देशमा प्रोडक्सन पनि बढोस् भनेर गरिने जति पनि इन्भेस्टमेन्टहरू छ, एग्रिकल्चर, इन्डस्ट्री, टुरिज्म, यसमा के हुन्छ त? प्रोडक्सन पनि बढ्छ अनि इम्प्लोइमेन्ट पनि बढ्छ। हो, त्यसैलाई हामीले के भनेको त? प्रोडक्टिभ इम्प्लोइमेन्ट भनेर भनेको। अनि डिसेन्ट जब पनि चाहियो, मर्यादित श्रम, कामको सम्मान गर्ने खालको हुनु पर्यो अनि सस्टेनेबल सोसल सेक्युरिटी अर्थात् दिगो सामाजिक सुरक्षा पनि हुन पर्यो। जस्तो वृद्ध भत्ता, विधवा भत्ता, होइन, बेरोजगारी भत्ता दिन्छ नि, हो। मान्छे चाहिँ के त जस्तो सुकै अवस्थामा पनि जीवन निर्वाह गर्न सक्न पर्यो, त्यसको लागि राज्यले पनि सुविधाहरू दिन सक्न पर्यो। त्यस्तो खालको इन्भाइरोमेन्ट हामीले बनाउन पर्यो जसबाट हाम्रो दिगो सामाजिक सुरक्षा हुन्छ अर्थात् सस्टेनेबल सोसल सेक्युरिटी हुन्छ। अनि healthy, educated and skilled human capital formation, स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण। मानव पुँजी, पुँजी क्यापिटल भनेको मनी मात्रै होइन कि मेसिन इन्स्ट्रुमेन्ट मात्रै होइन, मान्छे पनि हो। किनकि मान्छेले पनि त प्रोडक्सन एक्टिभिटिजमा पार्टिसिपेट हुन्छ र गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्न सक्छ भनेपछि त skillful man power, well trained man power, educated man power हो, त्यस्तोलाई हामीले के भन्छौँ? हेल्दी मेन पावर, जो काम गर्न सक्ने क्षमता राख्छ कि मेन्टली र फिजिकली हो, त्यस्तोलाई हामीले के भन्छौँ त भन्दा मानव पुँजी भन्छौँ, अर्थात् के त ह्युमन क्यापिटल भन्छौँ। हो, यो ह्युमन क्यापिटल डेभलप गर्नको लागि स्वास्थ्य, शिक्षा र सिपमा चाहिँ हामीले फोकस गर्नु पर्यो। त्यसैले स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने पनि यो के रहेको छ त? संरचनात्मक रूपान्तरणको क्षेत्र रहेको छ। अनि 5 नम्बरमा development of quality infrastructures and intensive connectivity भनेको चाहिँ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता। हाम्रो transportations, communications, electricity, health services, भौतिक पूर्वाधारहरू छ नि, हो त्यो पूर्वाधारहरू हाम्रो मजबुत बनाउने, क्वालिटीको बनाउने, दिगो समयसम्म टिक्ने खालको बनाउने, होइन? त्यसपछि गएर सघन अन्तर आबद्धतालाई पनि विकास गर्ने अर्थात् इन्टेन्सिभ कनेक्टिभिटी भनेको चाहिँ हुम्ला जुम्लामा फलेका स्याउहरू भैरवा बुटोलमा आएर लिएर आएर बेच्न सक्ने हुनु पर्यो कि, नत्र भने त्यो हाम्रो हुम्ला जुम्लामा स्याउ फल्छ अनि यहाँ भैरवा बुटोलमा आउन सक्दैन, आयो भने पनि महँगो पर्छ, अनि त्यस्तो चिज कसरी कसले किन्ने, होइन त? अनि इन्डियाको सस्तो स्याउहरू हामीले खान्छौँ, अनि जसले गर्दाखेरि के हुन्छ, हाम्रो पैसा विदेश गइरहेछ अनि हाम्रो आफ्नै सामान चाहिँ बिक्री भइरहेको छैन। सो कनेक्टिभिटी पहिला हामीले बढाउन सक्नु पर्यो कि, हो त्यसलाई हामीले ख्याल गर्नु पर्यो है त। Plan sustainable and resilient urbanizations and settlement, योजनाबद्ध, दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास। जति पनि हाम्रो सिटीहरूको डेभलप भइरहेछ, पपुलेसन ग्रोथ भएको कारणले त्यहाँ बस्तीहरू बसिरहेको छ, होइन? त्यो बस्तीलाई वेल म्यानेज गर्ने, त्यहाँबाट निस्केका फोहोरहरूलाई सही ढङ्गले व्यवस्थापन गर्ने, होइन? पानीको सुविधा राम्रो गराउने, त्यो बस्ती पनि यस्तो बाटोमा बसोस् अर्थात् बाटो पनि यति फराकिलो होस् कि तपाईँको दमकल आउँदा, एम्बुलेन्स आउँदा अप्ठ्यारो नहोस्, होइन त? हो, यस्तो खालको हाम्रो दिगो हुनसक्छ, योजनाबद्ध र दिगो अनि उत्थानशील सहरीकरण र बस्ती विकासमा हामीले ध्यान दिनु पर्यो। प्लान हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो अनि रेसिलियन्ट अर्बनाइजेसन्स एन्ड सेटलमेन्ट हाम्रो हुनु पर्यो बस्तीहरू है। ल, gender equality, social justice and inclusive society, यो झन् महत्त्वपूर्ण विषय भयो। लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशीकरणमा जोड दिनु पर्यो। महिला, पुरुष या अल्पसङ्ख्यकहरू, यी सबैको पहिचान, सबैलाई समान अवसर दिन सक्न पर्यो। त्यस्तै किसिमले अब सामाजिक न्याय दिन पर्यो, जस्तो कि धनी गरिबको जुन खाडल कम होस्, होइन, विभिन्न किसिमको तपाईँको क्षेत्रगत रूपमा असमानता पनि कम होस्, मार्जिनलाइज पिपुलहरूले पनि अवसरहरू प्राप्त गरून्, हो त्यस्तो खालको हाम्रो चाहिँ हुन पर्यो। र न्याय, सामाजिक न्याय हुन पर्यो, सोसल जस्टिस हुन पर्यो कि हरेक तह र तब्का, हरेक क्षेत्र, हरेक वर्ग, हरेक समुदाय, हरेक जात जाति, धर्म सम्प्रदाय, होइन, लिङ्ग सबैका मान्छेहरूलाई चाहिँ के त समान पहुँच, समान अवसर, होइन, दिने खालको चाहिँ हाम्रो यो स्ट्रक्चर बनाउनु पर्यो। अनि consolidation of provincial and local economies and balanced development, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास। हाम्रो प्रोभिन्स लेभलको पनि इकोनोमीलाई मजबुत बनाउने हरेक सातवटै प्रदेशको, र अनि हाम्रो लोकल गभर्मेन्ट जुन छ नि, हाम्रो लोकल बडिज या भनौँ स्थानीय तह, जस्तो 753 वडाहरू छन्, हो यिनीहरूलाई पनि आफैमा मजबुत बनाउने, बलियो बनाउने है, यिनीहरूलाई तपाईँको योजना निर्माणमा सहयोग पुर्याउने, साधन र स्रोतको प्रयोगमा यिनीहरूलाई वेल ट्रेन बनाउने, क्यापेबल बनाउने, होइन, जसले गर्दाखेरि के हुन्छ त हाम्रो प्रोभिन्स लेभल पनि मजबुत हुन्छ अनि हाम्रो लोकल गभर्मेन्ट पनि मजबुत हुन्छ अनि समग्रमा देश बलियो भइहाल्ने भयो, देशको इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट भइहाल्ने भयो। सो यस्तो खालको हाम्रो स्ट्रक्चरमा हामीले रूपान्तरण गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। अहिले जस्तो हाम्रो स्ट्रक्चर छ त्यसबाट हामीले इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट गर्न सक्दैनौँ, हाम्रो प्लानले राखेको चाहिँ टार्गेटहरू हामीले एचिभ गर्न सक्दैनौँ। त्यसैले पहिला हामीले स्ट्रक्चरमा चेन्ज गर्नुपर्छ भनेर यो योजनाले, प्लानले चाहिँ स्ट्रक्चरलमा चेन्ज गर्ने चाहिँ, होइन, संरचनात्मक रूपान्तरण गर्ने चाहिँ भनेर केही क्षेत्रहरू राखेको छ मैले भने। 9 नम्बरमा छ reduction of poverty and inequality and building equitable society, गरिबी तथा असमानता न्यूनीकरण र समानतामूलक समाज निर्माण, होइन। गरिबी, पोभर्टी देशको मुख्य समस्या हो। आय असमानता भनेको धनी र गरिब बिचको खाडल। यस्ता समस्याहरू समाधान गर्नतिर हामी लाग्नुपर्छ। जबसम्म समानता हुँदैन, जबसम्म गरिबी जस्तो समस्या समाधान हुँदैन, तबसम्म हाम्रो बजार माग बढ्न सक्दैन, तबसम्म हाम्रो उत्पादन बढ्न सक्दैन, शिक्षा स्वास्थ्य क्षेत्रमा विकास हुन सक्दैन। त्यसैले गर्दाखेरि हामीले समतामूलक समाज निर्माण गर्नको लागि समान हैसियत भएका मान्छेहरूको, होइन, अवस्था सिर्जना गर्नको लागि, अर्थात् देशमा के त बिल्डिङ इक्विटेबल सोसाइटी, होइन, ग्याप बिट्विन रिच एन्ड पुवरलाई कम गर्ने हामीले प्रयास गर्नुपर्छ, समतामूलक समाजको निर्माण गर्नुपर्छ। त्यस्तो भयो भने मात्रै इकोनोमिक वेलफेयर बढ्न सक्छ, होइन, वेलफेयर स्टेट बन्न सक्छ। अनि effective financial management and strengthening capacity for capital expenditure, प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि। हाम्रो जुन वित्त व्यवस्थापन छ नि सरकारको, सरकारले रेभिन्यू कलेक्ट गर्छ, सरकारले खर्च गर्छ, खर्च धेरै भएर आम्दानीले धानेन भने विदेशबाट स्वदेशबाट लोन लिन्छ। हो यो सरकारको जुन फाइनेन्सियल म्यानेजमेन्ट छ यसलाई स्ट्रङ बनाउने र अहिले हाम्रो देशमा जुन क्यापिटल एक्सपेन्डिचर विकास निर्माणको लागि जुन खर्च गर्छ नि सरकारले, ट्रान्सपोर्टेसन्स, कम्युनिकेसन्स, इलेक्ट्रिसिटी, हो त्यसमा एकदम थोरै खर्च भइरहेछ कि, अनि अर्को अनुत्पादक क्षेत्र, अनप्रोडक्टिभ सेक्टरहरूमा बढी खर्च भइरहेछ। हो त्यसले गर्दा हाम्रो देशको इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट हुन सकेको छैन। त्यही भएर गभर्मेन्ट फाइनान्स छ त्यसमा चाहिँ क्यापिटल एक्सपेन्डिचरको पोर्सनलाई बढाएर देशको इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टलाई तीव्र बनाउने यस्तो किसिमको स्ट्रक्चरको निर्माण यो सोर्हौँ योजनाले गर्ने लक्ष्य लिएको छ। अनि governance reforms and promotion of good governance, शासकीय सुधार तथा सुशासन प्रवर्धन। अब जस्तो हाम्रो देशमा कुनै पनि सरकारी कार्यालयहरूमा काम गर्न गयो भने, केही काम लिएर गयो भने काम एक दिनमा बन्दैन, हप्तौँ लाग्छ, कुनै कुनै काम महिनौ लाग्छ। सुशासनलाई चाहिँ यसले एकदम खराब गराएको छ कि, अनि भ्रष्टाचारहरू बढिरहेको छ, ऐन नीति नियमहरू मिचेर कामहरू भइरहेछन्। हो यस्तो प्रकारको जुन चाहिँ सिस्टम छ यसलाई चेन्ज गर्ने र हाम्रो शासकीय सुधार गर्ने अनि सुशासनलाई हामीले प्रवर्धन गर्ने, जसले गर्दाखेरि each and every people they can get the government service very quickly, होइन, अनि राम्रो तरिकाले पनि पाउँछन्, ऐन नीति नियम पनि लागू हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, मान्छेमा पोजिटिभिटी के अप्टिमिजम डेभलप हुन्छ, यस हाम्रो देशमा बसेर केही गर्न सकिन्छ भन्ने कुराको भावना जाग्छ कि। नत्र भने एउटा इन्डस्ट्री इस्टाब्लिस गर्ने भनेर तपाईँले फाइल लिएर जानुभयो, दर्ता गर्नलाई नै तपाईँले महिनौ दिन लाग्छ, उस्तै पऱ्यो कति पैसा त्यहाँ खुवाउनु पर्ने अवस्था आउँछ, होइन। हो त्यस्तो सबै चिजहरूलाई हटाएर हामीले के त भन्दाखेरि हाम्रो गभर्नान्स रिफर्म गर्ने अनि गुड गभर्नेन्सलाई हामीले चाहिँ प्रमोट गर्ने।
अनि biological diversity, climate change and green economy, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्रमा हामीले विशेष गरी फोकस गर्ने। जुन बायोलोजिकल डाइभर्सिटी छ नि, हाम्रो विभिन्न जातका पशुपन्छीहरू छन्, विभिन्न जातका जीवजन्तुहरू छन्, विभिन्न किसिमका रुख बिरुवाहरू छन्, जडीबुटीहरू छन्, यो हाम्रो के हो त? एसेट्स हो कि, सम्पत्ति हो कि हो। यसलाई हामीले सुरक्षा गर्नु पर्यो, होइन? त्यस्तै किसिमले हाम्रो क्लाइमेट चेन्ज जुन छ नि, अर्थात् जलवायु परिवर्तन, त्यसले गर्दाखेरि हाम्रो यो हिमालयहरू, ग्लेसियर्सहरू पग्लिने, होइन, अतिवृष्टि अनावृष्टि हुने, बाढी पहिरो हुने, यस्ता किसिमका समस्याहरू देखिरहेछ। हो, त्यस्तो नआओस् भनेर हामीले जलवायु परिवर्तन, होइन, बाट हुने हानि क्षतिहरूलाई कम गर्ने र प्रकृतिको संरक्षण गर्ने के, नेचरको संरक्षण गर्ने, जसले गर्दाखेरि हाम्रो हरित अर्थतन्त्रलाई टेवा पुग्न सक्छ, अर्थात् के त ग्रिन इकोनोमीलाई टेवा पुग्न सक्छ। ग्रिन इकोनोमी भनेको एग्रिकल्चरलाई प्रमोट गर्ने, त्यस्तै वन जङ्गललाई प्रमोट गर्ने, होइन, यस्तो खालको नेचरलाई फोकस गर्ने के, ताल तलैयाहरू आदि संरक्षण गर्ने। सो नेचरलाई संरक्षण गरेर त्यसैबाट हामीले आय आर्जन गर्छौँ भने त्यसबाट हाम्रो विकास भएको इकोनोमी हरित अर्थतन्त्र, ग्रिन इकोनोमी हो, त्यसमा फोकस गर्ने। अनि smooth graduation from least developed country status and implementations of sustainable development goals. So अतिकम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन, अर्थात् हाम्रो देश जुन लिस्ट डेभलप छ नि, अति कम विकसित छ नि, हो त्यसबाट हामीले देशलाई अलिकति माथि लैजाने, विकासको स्तर माथि लैजाने। त्यसको लागि चाहिँ हामीले अब एग्रिकल्चर, टुरिज्म, त्यसपछि गएर हाइड्रो, होइन, इन्डस्ट्री, यस्ता सेक्टरमा फोकस गर्ने, होइन, लगानी बढाउने, उत्पादन गर्ने, रोजगारी बढाउने। सो यसरी यति मात्रै नभएर हामीले दिगो विकासको लक्ष्यलाई पनि कार्यान्वयन गर्ने, जुन 17वटा दिगो विकासका लक्ष्यहरू छन् त्यसलाई पनि हामीले इम्प्लिमेन्ट गर्ने खालको चाहिँ हाम्रो फोकस रहेको छ यो सोर्हौँ योजनाको। यसरी हामीले सोर्हौँ योजनाले राखेका 13वटा संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू अर्थात् major areas of structural transformations भनेर हामीले पढ्यौँ। तपाईँहरूले यसलाई 8-10 चोटि पढ्नुभयो भने मजाले केही पोइन्ट्सहरू लेख्न सकि नै हाल्नुहुन्छ। तपाईँलाई आयो भने सर्ट क्वेसन्समा आउन सक्छ, लङमै आयो भने पनि तपाईँले मिलाएर लेख्न सकि नै हाल्नुहुन्छ। सो कन्सेप्ट बुझ्नुहोस् अनि दिमागमा राख्ने प्रयास गर्नुहोस्। एकदम नबुझी नबुझी घोक्न थाल्यो भने चाहिँ अप्ठ्यारो। अब हामी 16 प्लानको टार्गेटहरू के के छ, लक्ष्यहरू के के छ भन्ने कुराहरूमा पनि जानिराखौँ। यो 16 प्लानको इयर, फिस्कल इयर चाहिँ यतिदेखि यतिसम्म छ भनेर हामीले सुरु गरेर है, 5 इयर्सको छ भनेर सुरु गरेर यो हाम्रो योजनाले, सोर्हौँ योजनाले आर्थिक वृद्धि दरलाई, इकोनोमिक ग्रोथ रेटलाई 7.3%मा पुर्याउने, बढाउने टार्गेट राखेको छ भन्ने कुराहरू पनि हामीले पहिले लाइनमा, फर्स्ट लाइनमै लेख्न सक्छौँ है त, पहिलो प्याराग्राफमा। अनि त्यसपछि पर क्यापिटा इन्कम हेर्नुहोस् त कति छ हाम्रो, 2351 पर इयर युएस डलर पुर्याउने हाम्रो टार्गेट रहेको छ। एब्सोल्युट पोभर्टी भनेको निरपेक्ष गरिबी अर्थात् पोभर्टी लाइनभन्दा तल कति मान्छेहरू छन् भन्दा 12% पुर्याउने हाम्रो टार्गेट रहेको छ। सुरुमा चाहिँ हाम्रो 20.3% थियो यो योजना सुरु गर्दा, अब अन्तिमसम्म चाहिँ यसलाई 12%मा झार्ने टार्गेट लिएको छ। अनि कन्ज्युमर इन्फ्लेसन, उपभोक्ता मुद्रास्फीति भनेको महँगी होइन, सो कति 5%मा झार्ने यसको टार्गेट रहेको छ। अनि ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क, जसमा चाहिँ शिक्षा, स्वास्थ्य, आम्दानी होइन त, हेल्थ, एजुकेसन, इन्कम, यो तिनवटा कुरालाई आधार बनाएर इन्डिकेटर बनाइन्छ। 0देखि 1सम्म हुन्छ। 1को नजिक भयो भने त्यो देश राम्रो, 0को नजिक भयो भने त्यो देश नराम्रो। हाम्रो देशको सन्दर्भमा 16 प्लानले ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई बढाएर 0.650 पुर्याउने लक्ष्य राखेको छ। अनि इलेक्ट्रिसिटी प्रोडक्सन, विद्युत उत्पादन क्षमता, हामीले भन्छौँ नि हाम्रो देश चाहिँ ब्राजिल पछिको दोस्रो धनी देश हो भनेर होइन, वाटर रिसोर्समा। अब यो हाम्रो चाहिँ योजनाको अन्तिम वर्षसम्म चाहिँ 11,769 मेगावाट, योजनाको अन्तिमसम्ममा 11,769 मेगावाट बिजुली उत्पादन गर्ने हाम्रो टार्गेट राखेको छ। यसरी मोटामोटी रूपमा हामीले टार्गेटको कुराहरू पनि गऱ्यौँ। सर पढ्नु होला, कहिलेकाहीँ भेरी सर्ट क्वेसनमा आउँछ। अब तपाईँलाई इक्जाममा आइहाल्यो भने यो टार्गेटहरू राखिदिनु भयो भने त एकदम सुनमा सुगन्ध हुन्छ है आन्सरमा। त्यसैले यसलाई चाहिँ यसो सम्झिने प्रयास गर्नुहोला। सो योजनाबाट, प्लानिङबाट यहाँहरूले के पढ्नुहोला भन्दाखेरि what is planning, how planning is formulated in Nepal है, नेपालमा योजना कसरी निर्माण गरिन्छ त्यसको प्रक्रियाहरू लेख्नुहोस्। यो एकदम इम्पोर्टेन्ट छ। भिडियो बनाएको छु मैले, त्यो भिडियोको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले हेर्नुहोला, प्लेलिस्टमा पनि छ। त्यसपछि गएर 15 प्लान, योभन्दा अगाडिको प्लान 15 प्लानको कस्तो एचिभमेन्ट भयो त्यसको समीक्षा गर पनि भनेर सोध्छ कहिलेकाहीँ के है।
है। कतिपय साथीहरूले सोध्नुहुन्छ मलाई, सर अहिले त 16 प्लान हो नि, कहाँ 15 प्लान आउँछ र भन्नुहुन्छ। त्यस्तो होइन नि, हाम्रो कोर्समा छ त, प्रिभियस प्लानको बारेमा सोध्न सक्छ इक्जाममा, पहिला पहिला पनि सोधेको छ। त्यसैले गर्दाखेरि 15 इयरको प्लानको चाहिँ एचिभमेन्टका कुराहरू पनि भिडियो बनाइदिएको छु मैले, त्यसलाई पनि हेर्नुहोला। र अहिले चाहिँ यो 16 प्लान पनि धेरै साथीहरूले डिमान्ड गर्नुभएको भएर मैले 16 प्लान पनि यहाँहरूको समक्ष प्रस्तुत गरेँ। यसलाई दुई चारचोटि भिडियो हेर्नुभयो भने तपाईँले जे होस् लेख्न चाहिँ सकि नै हाल्नुहुन्छ है। एकदमै एक्सलेन्ट नलेखे पनि हल्का लेख्यो भने पनि यसमा चाहिँ मार्क्स पाइन्छ, त्यो चाहिँ ख्याल गर्नुहोला है। इक्जाम राम्रोसँग तयारी गर्नुहोला। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँ जस्तै साथीहरूको पहुँचको लागि यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। अनि यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सो राम्रोसँग प्रिपेयर गर्नुहोस्। All the best.